नमस्कार, सुनगाभा खबरमा म रेशमको यहाँलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ प्रमुख खबरबाट। कर्णाली प्रदेश सरकारको यो वर्ष बजेट कार्यान्वयन निराशाजनक। हालसम्म 9.63% मात्रै पुँजीगत खर्च भएको प्रदेश कोष तथा लेखा नियन्त्रणको भनाई। प्रहरीले लकडाउन उल्लङ्घन गरेका सवारी साधनलाई आवश्यक कारवाही गरी छाड्दै लकडाउनको फेरि उल्लङ्घन गरे त्यसको दोब्बर शुल्क लिएर कारवाही गर्ने चेतावनी। पर्सामा थप 17 जनामा संक्रमण पोजिटिभ देखिएसँगै नेपालमा कोरोना संक्रमितको संख्या 99 पुग्यो। कर्णालीमा हालसम्म 5977 वटा आरडीटी नमुना परीक्षण। आगामी आर्थिक वर्षको नीति कार्यक्रम र बजेट सम्बन्धमा निजी क्षेत्रसँग काङ्ग्रेसको छलफल। व्यवसायीले दिएका सुझावलाई संसद र सरकारसम्म लैजाने सभापति देउवाको भनाई। स्वास्थ्य पूर्वाधार चुस्त राख्न सरकारसँग सांसदहरूको माग। सीमा क्षेत्रमा रहेका नागरिकको स्वास्थ्य जाँच गरी नेपाल ल्याउनु पर्नेमा जोड। अब खबर विस्तारमा। गत वर्ष 35% को हाराहारीमा बजेट खर्चिएको कर्णाली प्रदेश सरकारको यो वर्ष बजेट कार्यान्वयन झन निराशाजनक देखिएको छ। चालु आर्थिक वर्ष 2076-77 सकिन झन्डै 2 महिना बाँकी रहँदा 14% मात्रै बजेट खर्चिएकाले बाँकी अवधिमा बजेट खर्च गर्ने अवस्था न्यून छ। पछिल्लो समय कोरोना भाइरस रोकथाम तथा नियन्त्रण गर्न देश लकडाउनमा गएपछि केही सीमित विकास निर्माणका काम बाहेक सबै रोकिएपछि बजेट कार्यान्वयन सुस्त भएको हो। पुँजीगत बजेटतर्फको जम्मा बजेट 21 अर्ब 29 करोड 37 लाख 72 हजार मध्ये हालसम्म 2 अर्ब 4 करोड 76 लाख 96 हजार रुपियाँ मात्रै खर्च भएको छ। प्रतिशतमा हेर्दा जम्मा बजेटको हालसम्म 9.63% खर्च भएको प्रदेश कोष तथा लेखा नियन्त्रण कार्यालयका सूचना अधिकारी यमुना श्रेष्ठले जानकारी दिनुभयो।
कर्णाली प्रदेशको आर्ब 2076-77 को चाहिँ हाम्रो कुल विनियोजित बजेट भनेको 34 अरब 35 करोड हो हैन। यसमध्ये चाहिँ 2076 चैत मसान्तसम्म पुँजीको तर्फ हाम्रो कुल खर्च भनेको 2 अरब 4 करोड 76 लाख 96 हजार 681 रुपियाँ खर्च भएको छ। यो भनेको हाम्रो 9.62% हो र जम्मा हाम्रो चैत मसान्तसम्मको जम्मा खर्च भनेको चाहिँ 4 अरब 68 करोड 19 लाख 14 हजार 36 रुपियाँ हो। यो भनेको कुल समग्र बजेटको चाहिँ हाम्रो हालसम्म चैत मसान्तसम्मको खर्च भनेको 13.63% चाहिँ चैत मसान्तसम्म खर्च भइसकेको छ।
यस्तै कर्णाली प्रदेश सरकारको बजेट खर्च हेर्दा विकासतर्फ भन्दा पनि प्रशासनिकतर्फ धेरै देखिन्छ। आर्थिक वर्षको चालुतर्फ जम्मा बजेटको 20.17% खर्च गरेको छ भने पुँजीगततर्फ जम्मा बजेटको 10% खर्च भएको छ। मन्त्रालयगत बजेट कार्यान्वयन प्रगति हेर्दा सबैभन्दा बढी भौतिक मन्त्रालयले खर्च गरेको सूचना अधिकारी श्रेष्ठले जानकारी दिनुभयो।
चाहिँ हाम्रो चालु खर्च भनेको 2 अरब 63 करोड 42 लाख 17 हजार 355 चालुतर्फ खर्च भएको छ। यो भनेको हाम्रो कुल बजेटको 20.17% खर्च हो। मन्त्रालयगत रूपमा हेर्दाखेरि चाहिँ सबभन्दा बढी खर्च भएको भनेको भौतिक पूर्वाधार विकास मन्त्रालयको छ, जसमा चाहिँ उसको टोटल खर्च भनेको 1 अरब 37 करोड हैन 2,84,132 रुपियाँ चाहिँ भौतिक पूर्वाधारको खर्च भएको छ।
प्रदेश लेखा नियन्त्रण कार्यालयका अनुसार चालु आर्थिक वर्षमा जम्मा बजेटको 13.63% मात्रै खर्च गरेको छ। जम्मा 34 अर्ब 35 करोड 34 लाख 25 हजार बजेटमध्ये हालसम्म 4 अर्ब 73 करोड 54 लाख 78 हजार रुपियाँ खर्च भएको छ। कोरोना भाइरस कोभिड-19 को संक्रमण फैलिन नदिन र उच्च सतर्कता अपनाउन जारी लकडाउन उल्लङ्घन गरेका सवारी प्रहरीले छोड्न सुरु गरेको छ। गत चैत्र 11 गतेदेखि लागू भएको लकडाउन उल्लङ्घन गरेका मोटरसाइकल र अन्य सवारीलाई सुर्खेत प्रहरीले छोड्न थालेको हो। चैत्र महिनाभरि लकडाउन उल्लङ्घन गरेका झन्डै 400 सवारी छाड्ने प्रक्रिया सुरु भएको जिल्ला प्रहरी कार्यालय सुर्खेतका सूचना अधिकारी एवं प्रहरी निरीक्षक गोपाल रायमाझीले जानकारी दिनुभयो। उहाँका अनुसार नियन्त्रणमा लिएका सवारीहरूबाट आवश्यक ट्राफिक जरिवाना गरी छाडिएको हो। लकडाउनको फेरि उल्लङ्घन गरे त्यसको दोब्बर शुल्क लिएर कारबाही गर्ने चेतावनी दिएर प्रहरी कार्यालयमा रहेका सबै सवारी सम्बन्धित सवारी धनीको जिम्मा लगाउन लागेको प्रहरी निरीक्षक रायमाझीले बताउनुभयो।
र 12 गतेदेखि जति पनि सवारी साधनहरू हामीले नियन्त्रणमा लिएका थियौँ ती सवारी साधनहरूलाई चाहिँ अहिले अब भर्खरै हाम्रो माथिको निर्देशनअनुसार अब भोलिदेखि 12 गतेकोलाई चैत 12 गते सवारी साधन नियन्त्रणमा लिएकोलाई अब 20-25वटा कतिवटा छ 12 गतेको, 13 गतेको त्यस्तै छ, त्यही सङ्ख्यामा छ। अनि 12 गतेकोलाई भोलि अनि 13 गतेकोलाई पर्सि गरेर 3-4 दिन हामीले हेर्छौँ। अब यो सवारी साधनहरूलाई ट्राफिक जरिवाना गरेर छोड्ने भन्ने कुरो भएको छ, त्यो बमोजिम गर्छौँ भोलिदेखि। तर 3-4 दिन 12, 13, 14, 15, 16 गतेसम्मको 3-4 दिनको हामीले हेर्छौँ छोडेर। छोड्ने बेलामा नि हामीले के भन्छौँ भन्दाखेरि जरिवाना सँगसँगै यो सवारी साधनहरू अब बाहिर नल्याइदिनु होला, घरमै राख्नु होला, तपाईँहरूलाई घरमा राख्नको लागि छोडिएको भन्ने किसिमले भन्छौँ। लकडाउन क्रममा के अरे बाहिर नचलाउनु होला भन्ने कुराहरू जानकारी गराएर छोड्छौँ। र ती सवारी साधनहरू फेरि रिपिट भयो, फेरि ती अब हामीले यहाँ सबै रेकर्डहरू राखेका हुन्छौँ, ती सवारी साधनहरू फेरि नियन्त्रणमा ल्याएर जिल्लामा देखियो भने चाहिँ उहाँहरूलाई लामो समयसम्म राख्नुपर्ने अवस्था हुनसक्छ र उहाँहरूलाई चाहिँ त्यो सवारी साधन घरमा राख्नको लागि छोड्ने नै हो, बाहिर अनावश्यक रूपमा अब नचलाउनु होला भन्ने किसिमले चाहिँ छोड्ने।
लकडाउन यथावत रहेकोले फेरि उल्लङ्घन गरे सोही अनुसार कारबाही गर्ने गरी रेकर्ड राखिएको उहाँको भनाइ छ। सबैलाई सुरक्षित रहन लकडाउन लागू गरिएको भन्दै प्रहरी निरीक्षक रायमाझीले अत्यावश्यक बाहेक अनावश्यक हिँडडुल नगर्न आम नागरिकलाई आग्रह समेत गर्नुभयो।
विश्वव्यापी रूपमा सङ्क्रमण फैलिरहेको अवस्थामा नेपालमा त्यो किसिमको परिस्थिति सिर्जना नहोस् भनेर नागरिक आफै स्वयं सचेत हुन जरुरी छ। र नागरिकले पनि के बुझ्नु पर्दछ भनेपछि अहिले मैले अब सामान्य रूपमा तरकारी किन्न जाने अथवा केही सामानहरू किन्न जाने, रिचार्ज किन्न जाने यस्ता सामान्य कुराहरूलाई चाहिँ अहिलेलाई सेक्रिफाइस गर्न सक्नुपर्दछ अहिलेको अवस्था अनुसार चाहिँ। र अन्य अब जस्तो मेडिकलै जान पर्यो, अत्यावश्यक कामले मानिस सिरियस बिरामी भयो, हस्पिटल नगई नहुने अवस्था भयो भनेपछि चाहिँ पैदल जाँदाखेरि पनि कम्तीमा पनि प्रहरी कार्यालयलाई एकचोटि जानकारी गराएर 100मा फोन गरेर अन्य नम्बरहरूमा फोन गरेर सम्पर्क गरेर म यस्तो काममा जाँदैछु भन्नुभयो भने चाहिँ त्यस खण्डमा चाहिँ हामीले उहाँहरूलाई अब सवारी साधन प्रयोग गर्दै हुनुहुन्छ भने पनि त्यो नम्बर टिपाएर त्यसरी जाने सहजता गरेका छौँ। अन्य अवस्थामा चाहिँ कोही पनि बाहिर ननिस्कनुहोस् भन्ने हाम्रो आह्वान नै छ। हामीले यदि त्यस्तो निस्किएको देखियो र बाहिर लकडाउनको उल्लङ्घन गरेको देखियो भने चाहिँ हामीले नियन्त्रणमा लिएर कारवाही प्रक्रिया अगाडि बढाउँछौँ, सवारी साधनको हकमा पनि र मानिसहरूको हकमा पनि त्यही अनुसार गर्छौँ।
हालसम्म प्रहरीले लकडाउन उल्लङ्घन गर्ने 15,000 भन्दा बढी व्यक्ति र 500 भन्दा बढी सवारी साधन नियन्त्रणमा लिएको प्रहरी निरीक्षक रायमाझीले जानकारी दिनुभयो। नेपालमा कोरोना संक्रमितको संख्या 99 पुगेको छ। बुधबार पर्साका 17 जनामा संक्रमण पोजिटिभ देखिएसँगै नेपालमा संक्रमितको संख्या 99 पुगेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार बुधबार राष्ट्रिय परीक्षण प्रयोगशालामा परीक्षण भएका नमुनामध्ये 17वटा पोजिटिभ देखिएका छन्। 2 महिने शिशुदेखि 66 वर्ष उमेर समूहका व्यक्तिमा संक्रमण पोजिटिभ देखिएको हो। 10 जना पुरुष र 7 जना महिलाको नमुना पोजिटिभ आएको मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले जानकारी दिनुभयो।
राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएका परीक्षणहरूमा वीरगञ्ज पर्साबाट प्राप्त परीक्षणहरूमा थप 17 जनाको नमुना परीक्षण पोजिटिभ आएको छ। सबैजना पर्साका हुनुहुन्छ। उमेरको हकमा 2 महिनादेखि 66 वर्षका उमेरका रहनुभएको हामीलाई विवरण प्राप्त भएको छ, जसमा 7 जना महिला र 10 जना पुरुषहरू हुनुहुन्छ। यसरी हाल देशमा कुल सङ्क्रमितको सङ्ख्या 99 पुगेको छ, जसमध्ये 71 जना पुरुष र 28 जना महिला हुनुहुन्छ। प्रादेशिक हिसाबले प्रदेश नम्बर 1 मा 31 जना, प्रदेश नम्बर 2 मा 30 जना, बागमती प्रदेशमा 7 जना, गण्डकी प्रदेशमा 2 जना, प्रदेश नम्बर 5 मा 24 जना, कर्णालीमा 0 र सुदूरपश्चिम प्रदेशमा 5 जना सङ्क्रमितहरू रहनुभएको छ। उहाँहरू सङ्क्रमितहरूको विभिन्न अस्पतालहरूमा उपचार भइरहेको छ र सबैको हालसम्म हामीलाई प्राप्त जानकारी अनुसार स्वास्थ्य स्थिति सामान्य रहेको छ।
यसैगरी बैशाख 11 र 14 गते उपचारपछि निको भएर डिस्चार्ज भएका 3 जनामा पुनः परीक्षण गर्दा पोजिटिभ देखिएको छ। उनीहरूलाई उपचारका लागि अस्पताल भर्ना गरिएको छ। मन्त्रालयका अनुसार कोशी अस्पतालमा उपचाररत 6 जना निको भएर घर फर्किएका छन्। अहिले उपत्यकामा 7 र बाहिर 129 गरी 136 जना शङ्कास्पद व्यक्ति आइसोलेसनमा उपचाररत रहेका छन्।
कोशी अस्पतालमा उपचारमा रहेका 6 जना सङ्क्रमितहरूको परीक्षण गर्दा नेगेटिभ देखिएकोले उहाँहरू डिस्चार्ज हुनुभएको छ 19औं दिनमा। यसरी डिस्चार्ज हुनेको सङ्ख्या 22 पुगेको छ। गत बैशाख 11 गते डिस्चार्ज हुनुभएका 58 वर्षीय काठमाडौँका पुरुष को पुनः फलोअपमा नमुना परीक्षण गर्दा नमुनामा पोजिटिभ देखिए पश्चात उहाँ पाटन अस्पतालमा भर्ना हुनुभएको छ थप उपचार तथा व्यवस्थापनको लागि। त्यसैगरी बैशाख 14 गते डिस्चार्ज हुनुभएका रौतहटका 19 वर्षीय र पर्साका 44 वर्षीय पुरुषहरूको पनि फलोअपमा पुनः परीक्षण गर्दा नमुना परीक्षण पोजिटिभ आएकोले वीरगञ्जको अस्पतालमा नारायणी अस्पतालमा भर्ना भई उपचारको क्रममा रहनुभएको छ। उहाँहरूको यो पोजिटिभको बारेमा हामीले थप कार्यहरू गरिरहेका छौँ। त्यो अपडेटसँगै म पछि यहाँहरूलाई जानकारी गराउने नै छु।
देशभरि 19,734 जना क्वारेन्टाइनमा रहेका छन्। यस्तै कर्णाली प्रदेशमा 3,758 जना क्वारेन्टाइनमा रहेका छन्। अहिलेसम्म PCR विधिबाट 14,096 परीक्षण भएको छ। यस्तै RDT विधिबाट 52,970 जनाको परीक्षण भएको छ। पछिल्लो 24 घण्टामा भने 991 जनाको मात्रै परीक्षण भएको छ। कर्णाली प्रदेशमा हालसम्म 5,977 वटा RDT नमुना परीक्षण भएका छन्। नेपाली काङ्ग्रेसले आर्थिक वर्ष 2077-78 को नीति कार्यक्रम र बजेट सम्बन्धमा निजी क्षेत्रसँग छलफल गरेको छ। काङ्ग्रेसले बुधबार पार्टी कार्यालय सानेपामा निजी क्षेत्रका विभिन्न छाता सङ्गठनहरूको नेतृत्वसँग छलफल गरेको हो। छलफलमा काङ्ग्रेस सभापति शेरबहादुर देउवाले उद्योगी व्यवसायीले दिएका सुझावहरूलाई संसद र सरकारसम्म लैजाने बताउनुभयो। उहाँले कोरोना भाइरस कोभिड-19 रोकथामका लागि लागू गरिएको लकडाउनपछि सिर्जना भएका व्यवसायका समस्या र सुझावलाई प्रधानमन्त्री र अर्थमन्त्रीलाई नै भेटेर कार्यान्वयनका लागि दबाब दिने बताउनुभयो।
त्यसैले चाहिँ नि सबैभन्दा महामारी चलेको बेलामा यो एउटा चाहिँ नि हामी पार्लियामेन्टमा पनि तपाईँहरूले यो सल्लाह दिएअनुसार हामी पार्लियामेन्टमा कुरा उठाउनेछौँ। र साथसाथै के छ भनेदेखिलाई यो नेपालको चाहिँ जो फोरेन करेन्सी छ, रेमिटेन्स छ, त्यो त अत्यन्तै धेरै कम हुने सम्भावना बढेको छ। त्यसैले चाहिँ नि यो यसको चाहिँ बजेटमा पनि यसको समस्या पर्न सक्दछ। त्यस्तै चाहिँ नि अब तपाईँले भन्नुभयो यो चाहिँ यो होटल व्यवसायहरूदेखि लिएर उद्योगपति व्यापारीहरू सबैले चाहिँ नि यो त्यसकारण चाहिँ नि सबै ठाउँमा यो कोरोनाले धेरै समस्या आएको कुरा भन्नु पर्दैन, तपाईँहरूलाई बढी थाहा छ। तपाईँहरूले जो महत्त्वपूर्ण कुराहरू उठाउनु भएको छ त्यसको लागि हामी सरकारसँग कुरा उठाउनेछौँ। तपाईँहरूले चाहिँ संसद दलमा मात्रै कुरा उठाउने होइन, प्रधानमन्त्रीलाई भेटेर गरेर चाहिँ आर्थिक नीति भए पनि नेपालमा आइपर्ने समस्या समाधान हुनुपर्छ भनेर हामी आवाज उठाउनेछौँ। र तपाईँहरूको कुराहरू हामी।
कार्यक्रममा सहभागी निजी क्षेत्रका प्रतिनिधिहरूले कोरोना भाइरसको सङ्क्रमण रोकथामका लागि गरिएको लकडाउनका कारण उद्योग व्यवसायहरू बन्द भएको र यसले आर्थिक सङ्कट निम्ताएको बताएका छन्। उद्योग वाणिज्य महासङ्घका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छाले नेपालको निजी क्षेत्रमा पहिला पनि चुनौतीहरू भएको र अहिलेको लकडाउनले अर्थतन्त्रलाई अझ बढी पछाडि धकेलेको बताउनुभयो। अहिले पर्यटन क्षेत्र, त्यसमा पनि होटल र उड्डयन सबैभन्दा धेरै प्रभावित भएको र सरकारले विद्युतमा छुट दिनुपर्ने, पेट्रोलियम पदार्थमा भ्याट क्रेडिट हुनुपर्ने, ब्याङ्क कर्जा 5%मा झार्नुपर्ने, भ्याटको दर 10%मा झार्नुपर्ने, आयकर र कर्पोरेट ट्याक्समा पनि 20% छुट हुनुपर्ने लगायतका सुविधा सरकारले दिनुपर्ने गोल्छाले बताउनुभयो।
पर्यटन, खास गरेर होटेल र टुरिज्मसँग सम्बन्धित व्यवसायको कुरा गऱ्यौँ। हामीले कन्स्ट्रक्सन सम्बन्धीको पनि हामीले कुराहरू सुन्यौँ र त्यसमा चाहिँ कमसेकम एक वर्ष र नत्र भए 2 वर्षसम्म यो रिभाइभ नहुने अवस्था रहेको छ। र यसले जुन एउटा जिडिपीमा हाम्रो कन्ट्रिब्युट गरेको थियो त्यो कन्ट्रिब्युसन चाहिँ अब स्लो डाउन हुन्छ भन्ने एउटा रहेको छ। त्यस्तै गरेर अन्य क्षेत्र जस्तै कृषि क्षेत्रमा पनि केही जस्तै पोल्ट्री लगायत हाम्रो जुन लाइफ स्टक इन्डस्ट्रीहरू छन् त्यसमा पनि एउटा स्लो डाउन लामो समयसँग रहन्छ भन्ने कुरा विशेषज्ञहरूले बोलेका छन्। र यो समस्याहरूले गर्दाखेरि र रेमिटेन्स, हाम्रो जुन आउने रेमिटेन्स छ त्यो पनि कम हुने एउटा सङ्केतहरू देखिएका छन्। हाम्रो कन्जम्सनको मुख्य आधार रेमिटेन्स नै रहेको छ र हाम्रो रेमिटेन्स 70% बढी हाम्रो मिडल इस्टबाटै आएको छ। र मिडल इस्टमा अहिले दुईवटा ठुलो चुनौती आएको छ, एउटा चाहिँ कोभिड-19, अर्को चाहिँ पेट्रोलियम प्राइसेस कम हुनु। यो दुईवटा समस्याले गर्दाखेरि आउने समयमा अहिले त एउटा रिपोर्ट आइ पनि सकेको छ कि 5 लाख हामी युवा युवतीहरू जुन गल्फ मिडल इस्टमा काम गर्ने एउटा जुन छन् उनीहरू फर्केर आउने एउटा अवस्था भइसकेको छ। र रेमिटेन्स केही गरी कम भयो भने यसले दुईवटा असर हाम्रो अर्थतन्त्रमा लिएर आउँछ। एउटा शोधान्तरको एउटा चुनौती पनि आउन सक्छ, अर्को कन्जम्सन चाहिँ घट्न सक्छ र त्यसले गर्दाखेरि समग्र रूपमा हामी एउटा स्लो डाउन प्रोसेसमा जान सक्छौँ।
होटल सङ्घ नेपालका अध्यक्ष सिर्जना राणाले पर्यटन क्षेत्रमा सर्भाइभ र रिभाइभको कुराका लागि सरकारले सहयोग गर्नुपर्ने बताउनुभयो। देशभित्र करिब 24% विदेशी मुद्रा भित्राउने पर्यटन क्षेत्र भएको र अहिले कोरोना भाइरसको कारण समस्या हुँदा सरकारले विशेष सहयोग गर्नुपर्ने राणाले बताउनुभयो।
उहाँले पर्यटन क्षेत्रमा गएको कर्जा तिर्ने समय थप गर्नुपर्ने, ब्याजलाई पुँजीकरण गर्नुपर्ने, कर्जाको पूर्ण तालिकीकरण गर्ने व्यवस्था गरे मात्र पर्यटन क्षेत्रको रोजगारीलाई जोगाउन सकिने बताउनुभयो।
यो अहिलेको सिचुएसनलाई दुईटामा विभाजन गर्न चाहन्छु। एउटा हाम्रो सर्भाइभल र अर्को रिभाइभल। रिभाइभलको त अहिले कुरा गर्नु मलाई अहिले नगरौँ, अहिले चाहिँ हामी सर्भाइभलपट्टि नै जाऊँ भन्ने जस्तो लाग्छ। अब यो सिचुएसन आएपछि अध्यक्षको हैसियतले चाहिँ मैले दुई तिनवटा मेरो मेम्बर्सहरूलाई उहाँहरूलाई चाहिँ नि बोलाएर वर्कसप गर्दाखेरि होटलको सन्दर्भमा तिनवटा इस्युज छ। एउटा नयाँ होटलहरूको लगानी जुन चाहिँ धेरै लोन लिएर उहाँहरूले इस्टाब्लिस गर्नुभएको छ। त्यस्तै गरेर दोस्रो च्यालेन्ज चाहिँ पुरानो होटलहरू जहाँ चाहिँ नि 45% आम्दानी नै यो फर the इम्प्लोइमेन्टको पेमेन्ट मा जान्छ। सो त्यो अर्को एउटा च्यालेन्ज भयो भने साना होटलहरूको चाहिँ नि लिजमा लिएर चलाउँछन् उनीहरूले, घर भाडा जग्गा र बिल्डिङ लिजमा लिएर उहाँहरूले चलाउनुहुन्छ। बन्द त गर्नै पर्यो, किनभने लकडाउन अनाउन्स भएपछि जहाँ एक रुपियाँको इन्कम छैन, लकडाउन खोलेपछि पनि त्यो वातावरण आउने सिचुएसन नभएको भएर चाहिँ नि फ्याक्ट्सलाई अगाडि राखेर हामीले 6 महिनासम्म अहिले चाहिँ हामी होटल सञ्चालन गर्न सक्दैनौँ। र त्यही भएको भएर अब बाँकी रह्यो गभर्मेन्टको के त सहभागिता यो कर्मचारीको इस्युमा भन्दाखेरि जब रिटेन्सन फन्ड एउटा खडा गर्ने हो कि जब रिटेन्सन फन्ड चाहिँ नि हामीले जति गर्न सक्छौँ 6 महिनामा त्यो क्यालकुलेट गरेर अब कर्मचारीको तर्फबाट त उनीहरूले कम गरेको नै उनीहरूको त्यसमा सहभागिता भइहाल्यो र त्यसो चाहिँ जब रिटेन्सन फन्डबाट चाहिँ गभर्मेन्टले राखिदिएको खण्डमा चाहिँ एउटा राम्रो वातावरण र एउटा फन्ड क्रिएट हुन्थ्यो जसले चाहिँ लगानीकर्ता र कर्मचारीको एउटा बाँच्ने आधार हुन्थ्यो।
Nepal Association of Tour and Travel Agents नाटाका अध्यक्ष अच्युत गुरागाईले पर्यटन क्षेत्रको समस्या सरकारसम्म लैजाँदा सरकारले नसुन्ने गरेको आरोप समेत लगाउनुभयो। उहाँले पर्यटन क्षेत्रमा कर्मचारीलाई तलब खुवाउन 2%मा कर्जा दिने व्यवस्था सरकारले गर्नुपर्ने बताउनुभयो। लकडाउनपछि व्यवसाय सुरु गर्न पनि पुँजी आवश्यक पर्ने र त्यसमा सरकारको सहयोग आवश्यक रहेको गुरागाईले बताउनुभयो। बैंकको किस्ता र ब्याज भुक्तानी गर्न र घरभाडा तिर्न नसक्ने अवस्था आइसकेकोले व्यवसायीहरू मर्कामा परेको अध्यक्ष गुरागाईले बताउनुभयो।
विश्वमै UNWTOले जुन प्रक्षेपण गरे अनुसार र हामीले भोगे अनुसार विश्वमै सबभन्दा बढी चाहिँ नि हटेस्ट हिट भन्छ, त्यो चाहिँ अहिले पर्यटनमा छ। र पर्यटनमा पनि नम्बर 1मा एयरलाइन्स, दोस्रोमा होटेल र तेस्रोमा ट्राभल, ट्रेकिङ, राफ्टिङ जति छन् तिनीहरूको चाहिँ नि पर्न आउँछ। त्यससँग सम्बन्धित अरू जुन इन्भिजिबल देखिने जुन इफेक्ट त छँदैछ। अब हामीले चाहिँ नि म सबभन्दा पहिला त म गुनासो एउटा के गर्न चाहन्छु भने हामी पर्यटन व्यवसायी सम्पूर्ण छाता सङ्गठनका साथीहरू अनि FNCCI, CNI चेम्बरले हरेक ठाउँबाट आफ्नो प्रयास गर्दाखेरि पनि नसुनेको अवस्था। यो कस्तो भने निराको बहाना गर्ने र साँच्चीकै निराको मान्छेलाई चाहिँ उठाउँदाखेरिको चाहिँ जुन हामीलाई अनुभूति के भएको छ भने अहिले सरकारले नसुनेको अवस्था।
निर्माण व्यवसाय महासङ्घका अध्यक्ष रवि सिंहले लकडाउनका कारण निर्माण कार्य ठप्प हुँदा 20 लाख व्यक्तिको रोजगारी गुम्ने खतरा बढेको र 17,000 निर्माण व्यवसायी समस्यामा परेको बताउनुभयो। अहिले देशभर करिब 8 खर्ब रुपियाँ लागतको 5,000 निर्माण आयोजना सञ्चालनमा रहेको अवस्थामा काम गर्न नपाए करिब 35 अर्ब रुपियाँ नोक्सानी हुने बताउनुभयो। उहाँले निर्माण क्षेत्रमा अहिले पनि 3 खर्बभन्दा बढी कर्जा परिचालन भएको अवस्थामा निर्माण कार्य ठप्प हुँदा ब्याज समेत भुक्तानी गर्न नसकिने अवस्थामा पुगेको बताउनुभयो।
3 लाख मजदुरहरू छन् र 2 लाख हामी चाहिँ निर्माण व्यवसाय, फर्म कम्पनी कर्मचारी र हाम्रा सब कन्ट्र्याक्टर र पेटी कन्ट्र्याक्टरहरू हामी छौँ। त्यसो गर्दाखेरि लगभग 30 लाख रोजगारी चाहिँ यो क्षेत्रले अहिलेसम्म सिर्जना गरिराखेको छ र हामीसँग अहिले 5000 निर्माणका आयोजनाहरू सञ्चालनमा छन् र सरकारी गैर सरकारी गरी हामीले 8 खर्बको आयोजनाहरू सञ्चालनमा ल्याइरहेका छौँ। र हामीले निर्माण कार्य सुरु गर्ने समय भनेको मङ्सिरबाट जेठसम्म हो र मङ्सिरबाट जेठसम्म हामीले 6-7 महिना काम गरेर त्यसबाट भएको आएको व्यवस्थापन गरेर हामी एक वर्षसम्म त्यसलाई हामीले धान्ने, हामीले हाम्रो रोजीरोटी चलाउने, हाम्रो परिवार चलाउने, हाम्रो वृद्धि विकास गर्ने र हामीसँग आश्रित मजदुर, कर्मचारी, प्राविधिकहरू सबैलाई हामीले त्यसबाट आश्रित गरिरहेका।
नेपाल बैंकर संघका पूर्व अध्यक्ष ज्ञानेन्द्र ढुङ्गानाले जनताको निक्षेप लिएर कर्जा दिने बैंकिङ क्षेत्रसँग राहतको माग गर्नु उचित नहुने बताउनुभयो। उहाँले लकडाउनबाट बैंकिङ क्षेत्र पनि प्रभावित भएको, ब्याज आम्दानी घटेको, कमिसन र एलसी लगायतबाट हुने आम्दानी कम्तीमा 6 महिना नहुने भएकाले समस्या बढेको बताउनुभयो। बैंक पनि व्यवसाय नै भएकाले अर्को व्यवसायलाई बढी समस्या पर्दा सक्दो सहयोग गर्ने विषयमा सबै ब्याङ्कले काम गरिरहेको ढुङ्गानाले बताउनुभयो। विदेशमा रहेका नेपाली नागरिकहरूलाई स्वदेश फर्काउनुभन्दा पहिले स्वास्थ्य पूर्वाधार चुस्त राख्न सांसदहरूले सरकारसँग माग गरेका छन्। कोरोना भाइरसका कारण लाखौं नेपाली स्वदेश फर्किन चाहेको अवस्थामा स्वास्थ्य पूर्वाधार चुस्त राखेर स्वदेश फर्काउने व्यवस्था गर्न सांसदहरूले माग गरेका हुन्। संसद अन्तर्राष्ट्रिय सम्बन्ध समिति बैठकमा सांसदहरूले भारतीय सीमा क्षेत्रमा 1.5 महिनादेखि नागरिकहरू बसिरहेको भए पनि सरकारले प्रवेश निषेध गरेको भन्दै असन्तुष्टि समेत जनाएका छन्। सांसद माधव कुमार नेपालले स्वदेश फर्किन चाहने विदेशमा रहेका नेपाली नागरिकलाई ल्याउनु पर्ने बताउनुभयो।
विदेशमा रहेका नेपालीहरू जो विभिन्न कारणले गर्दाखेरि स्वदेशमा फर्किन चाहन्छन्, पढ्ने कारणले गएका हुन्, घुम्ने कारणले गएका हुन्, काम विशेष कारणले गएका हुन् या रोजगारीको कारणले चाहिँ गएका हुन् या भर्खर ठिक्क परेर कुरिरहेको अवस्थामा होस्, ती सबै अवस्थामा चाहिँ हामीले त्यसलाई पनि छुट्याउनु पर्ने आवश्यकता छ। मैले पनि सूचना पाएको छु कि त्यहाँ सबै उनीहरू 14 दिन अझ त्योभन्दा बढी समयसम्म बसिरहेका छन्, क्वारेन्टाइनमा बसिरहेका छन्, आइसोलेसनमा बसिरहेका छन्। त्यो सबै अवस्थामा उनीहरूको टेस्ट भइसकेको छ, केही पनि समस्या छैन। त्यस्तो अवस्थामा सेलेक्टिभ रूपमा उनीहरूलाई यहाँ ल्याउन पाए राम्रो हुन्थ्यो भन्ने छ। किन एकजना व्यक्तिमा त्यस्तो लागेको छ भने त्यो सबैमा सर्न सक्ने भएको हुनाले हामी त्यतिकै खुला गर्न सक्दैनौँ, सेलेक्टिभ त हुनैपर्छ। त्यसो तर सेलेक्ट हुँदाखेरि चाहिँ कसरी कसरी कहाँ कहाँ समस्याहरू कति कति छन् ती सबैको बारेमा जानकारी प्राप्त गर्ने र सरकारले त्यसलाई अलि रेगुलेट गर्नुपर्ने चाहिँ आवश्यकता छ।
सांसद भीम रावलले सीमा क्षेत्रमा अलपत्र नागरिकलाई नेपाल ल्याउन नसक्नु अलोकतान्त्रिक र निरङ्कुश चरित्र भएको बताउनुभयो। 1.5 महिनादेखि सीमा क्षेत्रमा रहेका नागरिकको स्वास्थ्य जाँच गरी नेपाल ल्याउनु पर्ने उहाँले बताउनुभयो।
अनि ती सिमानामा रहेका ती नेपालीलाई के कारणले रोक्नु पर्यो? यस्तो खालको अमानवीय यो नेपालको कानुन अन्तर्राष्ट्रिय मर्यादा विपरीतको काम तुरन्त बन्द गरियोस् भनेर पनि म मान्य सभापति महोदय मार्फत नेपाल सरकारसँग आग्रह गर्न चाहन्छु। ती व्यक्तिहरूलाई हामीले खास गरी भारतमा रहेका व्यक्तिहरूलाई यत्तिकै ल्याउनुहोस् भनेर त्यहाँ कसैले पनि माग गरेको छैन। जो मानिसहरू सिमानामा आएर 1.5 महिनाभन्दा बढी बसिसके, जसमा सङ्क्रमण छैन, उहाँहरूलाई तुरुन्तै नेपाली क्षेत्रमा ल्याएर आवश्यक उहाँहरूको स्वास्थ्य परीक्षण गरेर सम्बन्धित पालिकामा उहाँहरूले बरु कति दिन बस्नुपर्ने हो, थप यदि उहाँहरूमा कुनै स्वास्थ्य समस्या छ राख्नुपर्ने हो भने त्यसरी राखियोस्। सिमानामा अलपत्र परेका नेपालीलाई देशभित्र ल्याउन दिँदैनौँ भने यो अलोकतान्त्रिक निरङ्कुश चरित्र हो। यस्तो।
भूषालले रेमिट्यान्सबाट तलब भत्ता खाने तर विदेशमा रहेका नागरिकलाई स्वदेश फर्कने वातावरण निर्माण गर्न नसक्ने भन्दै प्रश्न गर्नुभयो। स्वदेश फर्किन चाहने नागरिकलाई सुरक्षित रूपमा भित्राउन सरकारी पुँजी खर्च गर्न सरकार तत्पर हुनुपर्ने उहाँको भनाइ छ।
सांसदज्यूहरूले सांसद कोषलाई उता डाइभर्ट गर्नु हुँदैन भनेर भनिराखेका छौँ। हामी आज त्यही विदेशी रिमिटेन्सबाट हामी तलब खाने, भत्ता खाने, आज त्यही विदेशीहरूको लागि विदेशमा रहेका नेपालीहरू, त्यो पनि क्राइटेरियाबाट रहेका विदेशीहरू जुन 24 लाखको हाराहारीमा रोजगारीमा काम गरिराख्नु भएको छ, सबै आउन खोज्नु भएको छैन। केही क्राइटेरियाबाट हामीले ल्याउन खोजिराखेका छौँ भने त्यो महामारीलाई नेपालभित्र फैलिन नदिनको लागि नेपाल सरकारले आफूसँग भएको पुँजी, आज बजेटको छलफल हुनु अगाडि हामीले ती पुँजीलाई स्वास्थ्यको क्षेत्रमा बाहिरबाट आउनेहरूको स्वास्थ्य लाभको लागि, PCR को उपकरण खरिदको लागि, क्वारेन्टाइनको लागि, हस्पिटलको लागि, आइसोलेसनको लागि, भेन्टिलेसनहरू खरिदको लागि, आइसियुको लागि, त्यसको तयारीको लागि सरकार तयार छ कि छैन, त्यसको जवाब दिनु पर्यो पहिला।
सांसद दिव्यमणि राज भण्डारीले विदेशमा रगत पसिना बगाएर रेमिट्यान्स पठाउने नागरिककै कारण बाँचिरहेको भन्दै उनीहरूलाई नेपाल आउने व्यवस्था गर्न किन सकिरहेको छैन सरकारले भन्दै प्रश्न गर्नुभयो।
द्वन्द्वको कारण वर्षौँसम्म हामी रेमिटेन्समा बाँचिरहेको छौँ। त्यही हाम्रा दाजुभाइ दिदीबहिनीहरूले पसिना काटेर रगत काटेर चाहिँ विदेशमा कमाएको पैसाबाट हामी बाँचिरहेको छौँ भने आज उनीहरूलाई नेपाल आउने बन्देज, नेपाल आउनुको निम्ति व्यवस्था गर्न नसक्ने यो के सरकार हो? हामी जनपक्षको कुरा गर्छौँ, हामी साम्यवादको कुरा गर्छौँ, हामी समाजवादको कुरा गर्छौँ, तर हामीले कुनै सेवा दिनु नसक्ने, आवश्यकता परेको बेला जनतालाई कुनै सेवा दिनु नसक्ने के प्रोग्राम हो?
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका अनुसार अहिले 4 लाखभन्दा बढी नागरिकले स्वदेश फर्किने इच्छा व्यक्त गरेका छन्। समिति बैठकमा मन्त्रालयले प्रस्तुत गरेको प्रतिवेदनमा 4,07,000 नागरिक नेपाल फर्किन सक्ने आंकलन गरिएको छ। कोरोनाका कारण रोजगारी गुमाएका 2,08,000 र भिसा म्याद सकिएको र आम माफी पाएका 1,27,000 नागरिक नेपाल फर्किन चाहेको मन्त्रालयको प्रतिवेदनमा उल्लेख छ। हवस् त आजका लागि सुनगाभा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। कर्णाली प्रदेश सरकारको यो वर्ष बजेट कार्यान्वयन निराशाजनक। हालसम्म 9.63% मात्रै पुँजीगत खर्च भएको प्रदेश कोष तथा लेखा नियन्त्रणको भनाई। प्रहरीले लकडाउन उल्लङ्घन गरेका सवारी साधनलाई आवश्यक कारवाही गरी छाड्दै लकडाउनको फेरि उल्लङ्घन गरे त्यसको दोबर शुल्क लिएर कारवाही गर्ने चेतावनी। पर्सामा थप 17 जनामा संक्रमण पोजिटिभ देखिएसँगै नेपालमा कोरोना संक्रमितको संख्या 99 पुग्यो। कर्णालीमा हालसम्म 5977 वटा आरडीटी नमुना परीक्षण। आगामी आर्थिक वर्षको नीति कार्यक्रम र बजेट सम्बन्धमा निजी क्षेत्रसँग काङ्ग्रेसको छलफल। व्यवसायीले दिएका सुझावलाई संसद र सरकारसम्म लैजाने सभापति देउवाको भनाई। स्वास्थ्य पूर्वाधार चुस्त राख्न सरकारसँग सांसदहरूको माग। सीमा क्षेत्रमा रहेका नागरिकको स्वास्थ्य जाँच गरी नेपाल ल्याउनु पर्नेमा जोड। हवस् त आजका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरुसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि sungabhatv@gmail.com। Sungabha television Facebook पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। साथै सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म रेशम कुमार साई पनि बिदा हुन्छु। हवस् त नमस्ते। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।